जनताहरूलाई लोभ्याउनका लागि यसरी स्टेजमा प्रोग्राम भइरहेको छ। यो सांस्कृतिक प्रोग्राम हेर्नु। डान्स के रे?
डांस बहुत निक।
डान्स देखेर आयल छी कि नेता के भाषण?
दोनों काम करे।
सबके देबै, कांग्रेसो के, एमाले के, सबके।
केकरा देबै? कांग्रेस, एमाले, माओवादी तिनटैलाई भोट दिनुहुन्छ। हेर्नुहोस्, हाम्रो देशका जनताहरू कतिका जागरुक छन्, तिनटै पार्टीलाई भोट दिने हो। अब तिनटै नेताजीहरू यो रिपोर्ट हेरेर खुसी बनाउनुहोस्। बाबा केकरा भोट देबै?
हाँ, हम क्लियर छी ओकरे एकपा का, एकपा वाले।
एकपा, यो एकपा भन्दै हुनुहुन्छ उहाँ, यो नेकपाको हो, नेकपा। एहिबेर भोट केकरा देबै?
कांग्रेस।
कांग्रेस में कहू न कहू।
कांग्रेस पार्टी।
कांग्रेस पार्टी। दर्शकबिन उहाँहरू हेर्नुहोस्, यो जनता हो, उहाँ चाहिँ एमालेको झन्डा बोक्नु भएको छ र कङ्ग्रेसमा भोट दिने।
स्वच्छ छ नेकपा एमाले?
स्वच्छ छ, हामी स्वच्छ छौँ, हामी इमान्दार छौँ, हामी जनताको पक्षमा छौँ, त्यसै कारण जनताको लहर आज छ।
यहाँ पछाडि आइएमई छ, आइएमई रेमिटान्सबाट चलेको देश भन्छ, रोजगार कहिले आउँछ?
रोजगार हाम्रो सरकार भने हामी रोजगार दिन्छौँ।
एमाले पार्टीले के गर्छ भन्ने जस्तो लागेर आउनुभएको यहाँ?
यो हामीलाई थाहा छैन।
यत्तिकै आउनु भएको?
एमालेको अध्यक्ष
केपी शर्मा ओली।
प्रदेश अध्यक्ष, जिल्ला अध्यक्ष?
थाहा छैन, म त्यहाँ विदेशमा बस्छु, अहिले भर्खरै आएँ।
यो विडम्बना हो, यो विडम्बना हो हाम्रो ठाउँको। कतारबाट आएका युवाहरू यसरी पार्टी कार्यालयमा बसेका छन्। ए आदरणीय देशका नेताजीहरू, ती कतार जाने युवाहरूलाई देशमा कहिले रोजगार दिने? रोजगार दिने कि नदिने? रोजगारका कुरा, विकासका कुरा कागजमा मात्रै हुने कि व्यवहारमा पनि लागू हुने? यो झन्डा टाँगेपछि हेलमेट पर्दैन?
चाहिन्छ नि, आवश्यक चाहिन्छ।
तर चुनावको बेला चाहिँदैन?
चाहिन्छ।
तपाईँ मलाई बताउनुहोस्, यो झन्डा टाँगेपछि हेलमेट चाहिँदैन?
हेलमेट त चाहिन्छ।
इनकेस एक्सिडेन्ट भयो भने यो झन्डाले बचाउने कि हेलमेटले?
हेलमेटले बचाउने हो।
को नेता आइरहल छै? नेता के नाम नहीं मालूम है।
के यो स्थानीय तहलाई केन्द्रित कार्यक्रम हो आजको?
होइन, आज यो स्थानीय तहभन्दा पनि नेपाल एउटा ध्रुवीकरणमा लागिरहेछ, एमालेमय हुँदैछ।
कसले भनेर आउनु भएको तपाईँ?
रामनाथ साउजीले।
रामनाथ साउजीले भनेर आउनु भएको हो?
हो।
अनि तपाईँहरू यो गाडीमा नलिएर तपाईँहरू यो ट्र्याक्टरमा आफै बसेर आउनु भएको कि उहाँहरूले बसाल्नु?
होइन, उहाँले भनेको।
जनलहर देखाउनको लागि ट्र्याक्टरमा स्थानीयलाई हालेर जुलुस हेराउन लगिन्छ।
आगमनसँगै हामी हेर्न सकिरहेका छौँ बालबालिकाहरू बाक्लो उपस्थिति छ। अगाडि 5 वर्षसम्म यो ठाउँमा, यो गाउँमा प्रोग्राम भएको थियो।
एमालेको प्रोग्राम यहाँ भएको थिएन, भर्खरै यहाँ भइरहेछ अहिले।
त्यही कुरा म सोधिरहेको छु, एमालेको कार्यक्रम भएको थियो?
त्योभन्दा पहिले भएको थिएन।
चुनावको मुखमा आएर किन यो प्रोग्राम हुँदैछ?
अब के यो त तपाईँ अब सोध्नुहुन्छ भने त अब चुनावको मुखमा अब उहाँहरू नेताहरूलाई थाहा होला।
यसका जनताले रोजगार खोजेका छन्, चिल्लो बाटो खोजेका छन्, तर नेताहरू चिल्लो गाडी खोजेका छन्। जुनसुकै पार्टी होस्, नेकपा एमाले होस्, नेपाली कङ्ग्रेस होस् या जुनसुकै पार्टी, जनताको लागि काम गरेपछि भोट माग्नु पर्दैन, जनताले मूल्याङ्कन गरिहाल्छ। यो पार्टी कार्यालय खुलेको केही दिन भएको छ, अब चुनावको, स्थानीय निकायको चुनावको केही दिन मात्रै बाँकी छ। अब केही दिनमा यो झन्डाहरू हट्छ, यो पार्टी कार्यालय पनि हट्छ, जनताको अवस्था जिउका त्यो हुन्छ।
स्थानीय तह निर्वाचन 2079
वैशाख 30 गते।
धेरै भए भाषण र आश्वासनका कुरा,
कहिले पुरा हुन्छन् विकास र समृद्धिका कुरा,
जनलहर सहितका प्रश्न।
आउँदैछौँ हामी तपाईँको घर आँगन,
मात्र एसटिभी खबर मार्फत।
सत्य, तथ्य र निष्पक्ष पत्रकारिता हाम्रो प्रतिबद्धता।
दर्शकबिन, आउने वैशाख 30 गते स्थानीय निकायको निर्वाचन छ र हामी गइरहँदा बाटोमा हामीलाई यो दृश्य देखियो। यो बाइकमा हामी हेर्न सकिरहेका छौँ दर्जनौँ बाइकहरू लागेको छ। यो दर्जनौँ बाइकमा नेकपा एमालेका झन्डाहरू लागेको छ। यस पश्चात हामी यो कार्यालयमा आयौँ र यो कार्यालयमा आइसकेपछि हामीले सोध्ने प्रयास गऱ्यौँ कि यो कार्यालय कहिले खुल्यो। तपाईँ कुन पदमा हुनुहुन्छ? बस्नुहोस् न, बस्नुहोस्।
म नेपाल कम्युनिस्ट पार्टी एमाले बोधे वर्षा नगर कमिटीको सचिव पदमा छु।
यो तपाईँ सचिव हुनुहुन्छ यो कार्यालयको। यो कार्यालय खुलेको कति दिन भएको छ?
यो कार्यालय खुलेको भर्खर 4 गते उद्घाटन भयो, 2079 साल 1 महिना 4 गते।
4 गते उद्घाटन भयो। कसले उद्घाटन गर्नुभएको छ?
यो केन्द्रीय कमिटीका सदस्य तथा सप्तरी जिल्ला इन्चार्जका कामरेड दिवाकर देवकोटाज्यूले उद्घाटन गर्नु।
यो कार्यालय खुलेको 2-3 दिन मात्रै भएको छ।
हजुर, 2-3 दिन मात्रै भयो।
यो 2-3 दिन कार्यालय खुलेको भयो, यो कार्यालय बन्द कहिले हुन्छ? चुनावपछि कि पहिला नै?
चुनावपछि ज्येष्ठतिर बन्द हुन्छ या पार्टी कमिटीको निर्णय अनुसार यो यथावत रहन्छ।
एक महिनाको लागि।
तत्काल एक महिनाको लागि यो खुल्या हो। त्यसपछि
यो कार्यालय 5 वर्ष किन खुल्दैन, मलाई यो बताइदिनुहोस् त। 5 वर्ष किन खुल्दैन? यो चुनावको बेलामा मात्रै, तपाईँले मात्रै भनेको होइन, कङ्ग्रेस, एमाले, माओवादी जो जुनसुकै पार्टी होस्, यो देशको जुनसुकै पार्टी चुनावको बेलामा मात्रै यो कार्यालय किन खोल्छ?
अब कुरा यस्तो छ, हाम्रो जिल्ला कमिटीको निर्देशन अनुसार जिल्लामा एउटा जिल्ला कार्यालय छँदैछ र त्यहाँले निर्देशन पठाएपछि हामीलाई सधैँको लागि खोल्न भन्छ भने सधैँको लागि खोल्छु। अहिले चुनावी अभियानको लागि।
होइन, कमसेकम एउटा कार्यालय भएपछि, यहाँ एमाले पार्टीको कार्यालय भएपछि तपाईँकै कार्यकर्ता या यो गाउँको कुनै जनताको कुनै काम भएन भने आफ्नो गुनासो राख्नलाई त यो ठाउँमा आउन सक्छ नि, हो कि होइन?
हजुर, त्यो त एकदम स्योर कुरा हो। तर हामी त्यही सोचमा लागेका छौँ कि अब सबै युवाहरू मिलेर एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले बोधे वर्षायनमा नगर कमिटी सदाको लागि कायम रहोस् भनेर हामी अग्रजहरूसँग कुरा गर्छौँ।
तपाईँ के काम गर्नुहुन्छ?
म कतारमा बस्छु।
कतारमा बस्नुहुन्छ। दर्शक पनि म जानकारी गरौँ, उहाँ कतारमा बस्नुहुन्छ। कति दिन भयो यहाँ आएको?
15 दिन भयो।
मैले उहाँलाई यो प्रश्न किन सोधेँ भने उहाँको मोबाइल मलाई एकदमै महँगो लाग्यो। यो म एकचोटि हेरौँ है दर्शकबिन, म जानकारी गराउँ, यो मोबाइलबाट उहाँ भिडियो लिँदै हुनुहुन्थ्यो, यो मोबाइल मलाई महँगो लाग्यो। उहाँको हातमा यो घडी पनि अलिकति देखाइदिउँ। अब हामी यो घडी म सायद 900 रुपियाँमा किनेको छु। यो घडीको कति दाम होला?
60,000।
60,000। जति उहाँको घडीको दाम छ त्यति हाम्रो कम्पनीमा सायद कसैको तलब पनि छैन होला। यद्यपि म एउटा कुरा बताउँ, तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ, यही देशमा राम्रो रोजगारको अवसर पायो भने तपाईँ विदेशमा जानुहुन्छ?
जाँदैन।
नेताहरूप्रति आशा छ कि नेताहरूले के गर्छ भन्ने छ?
ए एमाले यो पार्टीमा विश्वास छ अहिले।
यो पार्टी कुन पार्टीमा विश्वास छ?
हेर्नुहोस् अहिले एमाले
एमाले। एमालेमा विश्वास छैन। एमालेको राष्ट्रिय अध्यक्ष,
केपी शर्मा ओली।
प्रदेश अध्यक्ष,
अहिले थाहा छैन, म त्यहाँ विदेशमा बस्छु, अहिले भर्खरै आयो।
जिल्ला अध्यक्ष, यो विडम्बना हो, यो विडम्बना हो हाम्रो ठाउँको। तपाईँ के काम गर्नुहुन्छ?
म विदेशमा बस्छु, विदेशमा बस्छु।
तपाईँ पनि विदेशमा बस्नुहुन्छ। हामी हेर्न सकिरहेका छौँ अधिकांश युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ। उहाँहरू चुनावको बेला आएर यसरी जनताको लागि, जनताको हितमा नेताहरूले केही गर्ला कि भन्ने आशमा यसरी पार्टीको झन्डा बोकिरहेका छन्। तपाईँ के गर्नुहुन्छ?
म विद्यार्थी छु।
कतिमा पढ्नुहुन्छ?
12मा।
12। कुन विषय लिएर पढ्नुहुन्छ?
एजुकेसन।
एजुकेसनमा कतिवटा सब्जेक्ट छ?
8वटा।
कुन कुन सब्जेक्ट छ?
त्यो इङ्ग्लिस, म्याथ, साइन्स।
इङ्ग्लिस बुझ्नुहुन्छ होइन?
अरू चाहिँ होइन, म इङ्ग्लिस लिएर पढ्दैछु।
इङ्ग्लिस लिएर पढ्दै हुनुहुन्छ होइन? हाम्रा देशका नेताहरू कति पढे लेखेका छन् थाहा छ?
छैन, कोही पढेको छ, कोही धेरै पढेको छैन, अलिअलि सबै पढेको छ। लेकिन
यो पार्टीमा लागेको कति दिन भयो?
यो पार्टीमा लागेको यहीपल्ट यो पार्टीमा आएको छु।
कति महिना भयो? कति दिन भयो?
मतलब यो साल।
यो साल आउनु, चुनावको बेलामा आउनुभयो। यो अवस्था छ, हामी हेर्न सकिरहेका छौँ। जुनसुकै पार्टी होस्, नेकपा एमाले होस्, नेपाली कङ्ग्रेस होस् या जुनसुकै पार्टी, जनताको लागि काम गरेपछि भोट माग्नु पर्दैन, जनताले मूल्याङ्कन गरिहाल्छ। पैसा, मासु र पेट्रोलको कुपनमा यसपालि जनताले भोट दिने छैन। जनता आजित भइसकेका छन्। यहाँ दर्जनौँ गाडीहरू यसरी लागेका छन्। अधिकांश यो गाडीहरू नेताको गाडीहरू होइन, यो सर्वसाधारण युवाको गाडी हो जो खाडी मुल्कमा ज्यान जोखिममा राखेर पैसा कमाएर आफ्नो घर परिवार धान्छन्, ती युवाहरूको गाडी हो जसमा यसरी झन्डा लागेको छ। हामी कुनै पनि झन्डालाई सम्मान गर्छौँ, चाहे त्यो जुनसुकै पार्टीको होस्, तर नेताहरूको काम, नेताहरूको भाषणबाट नेताहरूले जुन घुसियार टाइपको प्रवृत्ति देखाएका छन्, यसले जनता आजित भइसकेका छन्। अब आउने चुनावमा जनताले जवाब दिने कि नदिने? यो पार्टी कार्यालय खुलेको केही दिन भएको छ, अब चुनावको, स्थानीय निकायको चुनावको केही दिन मात्रै बाँकी छ। अब केही दिनमा यो झन्डाहरू हट्छ, यो पार्टी कार्यालय पनि हट्छ, जनताको अवस्था जिउका त्यो हुन्छ। हामीले प्रत्येक पार्टीको हामी यो बोलिरहँदा हामीलाई भन्न सक्छ होला कसैले नेकपा एमालेको विरोधी हो, नेपाली कङ्ग्रेसको विरोधी हो, माओवादीको विरोधी हो, मधेसवादी दलको विरोधी हो भनेर भन्न सक्छ, तर हाम्रो आवाज कुनै पार्टीको लागि होइन। हाम्रो आवाज नितान्त गरिब जनता, निमुखा जनता, पीडित जनताको लागि बोल्नेछौँ। हामी यो बोलिरहँदा हामी देखायौँ यही क्यामेरामा कतारबाट आएका युवाहरू यसरी पार्टी कार्यालयमा बसेका छन्। ए आदरणीय देशका नेताजीहरू, ती कतार जाने युवाहरूलाई देशमा कहिले रोजगार दिने? रोजगार दिने कि नदिने? रोजगारका कुरा, विकासका कुरा कागजमा मात्रै हुने कि व्यवहारमा पनि लागू हुने? नेकपा एमालेका नेताहरू आइरहेका छन्। उन नेताहरूलाई स्कटिङ गर्नलाई यसरी दर्जनौँ बाइकहरू गाउँबाट निस्किरहेका छन्। मलाई एउटा कुरा अनौठो लाग्यो, यो झन्डा टाँगेपछि हेलमेट पर्दैन,
चाहिन्छ नि, आवश्यक चाहिन्छ,
तर चुनावको बेला चाहिँदैन।
चाहिन्छ।
तपाईँ मलाई बताउनुहोस्, यो झन्डा टाँगेपछि हेलमेट चाहिँदैन?
हेलमेट त चाहिन्छ,
इनकेस एक्सिडेन्ट भयो भने यो झन्डाले बचाउने कि हेलमेटले?
हेलमेटले बचाउने हो।
भगवान्सँग प्रार्थना छ यस्ता युवाहरूलाई भगवान्ले रक्षा गरून्। तर यो हेर्नुहोस्, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, हेलमेट चाहिँदैन, किन लगाउनु भएन?
चाहिन्छ।
तपाईँले हेरेपछि त युवाहरूले पनि लगाउँदैन नि हेलमेट।
ठिकै छ, अब स्थानीय थियो त्यही भएर अब।
होइन, प्लिज मेरो रिक्वेस्ट छ, दुर्घटनामा हामी रिपोर्ट बजाउँछौँ, साह्रै दुःख लाग्छ हामीलाई। दर्जनौँ दुर्घटनाहरू हेर्छौँ जहाँ चाहिँ आफ्नै परिवारका मान्छेले अनुहार चिन्न सक्दैन, ज्यान गुमाएका हुन्छन् र यो अवस्था छ। ठिक छ, चुनावको बेला हो, हामी बुझ्न सक्छौँ। यहाँ हेर्नुहोस्, यहाँ पनि हेलमेट छैन।
मेरो हेलमेट पसलमा राखेको छु म, पसलमा छ।
तपाईँको हेलमेट पसलमा?
पसलमा छ।
पसलमै छ। तपाईँको कहाँ? घरमा?
घरमा छ।
घरमा छ। तपाईँको कहाँ? घरमा?
घरमा छ।
उहाँको घरमा, दुईजनाको पसलमा। अब हेरौँ, तपाईँको हेलमेट कहाँ छ?
घरमा।
घरमा? चुनावपछि निकाल्नुहुन्छ होला। तपाईँहरू कसैले पनि हेलमेट किन लगाउनु भएन? त प्लिज एउटा रिक्वेस्ट छ है, हेलमेट लगाइदिनुहोस् प्लिज। सर रिक्वेस्ट छ, प्लिज लगाउनुहुन्छ होइन?
जरुर लगाउनु,
अहिले लगाउनुहुन्छ?
अहिले लगाउनु।
म क्यामेरा यो रिपोर्टिङ सकेपछि म फेरि उहाँहरूको अनुहार हेर्छु हेलमेट छ कि छैन है। भाइ प्लिज हेलमेट लगाइदिनु।
होइन, हतारमा बिर्सेको अब।
होइन, हतारमा त यो झन्डा बिर्सिनु भएन नि। कति उमेर भयो?
20।
20 वर्षमा झन्डा बोक्नु भएको छ उहाँले।
दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको लहर अहिले देशैभर चलेको छ र यो स्थानीय तहको निर्वाचनमा कसले जित्छ, को उम्मेदवार उठ्छ र कसले बाजी मार्छ भन्ने प्रश्नहरू उठिरहेका छन् र हरेक तहमा आफआफ्नो तरिकाले हरेक पार्टीले स्थानीय तहको निर्वाचनको तयारी गरिरहेका छन्। यसैबीच नेकपा एमालेका नेता सुमनराज प्याकुरेल हामीसँग हुनुहुन्छ। अबको स्थानीय तहको निर्वाचनमा एमाले कस्तो मत प्राप्त गर्छ अथवा एमालेको वर्चस्व अहिले कस्तो रहेको छ त स्थानीय तहमा, एक ठाउँमा मात्र नभएर हरेक देशमा र हरेक स्थानीय तहमा हामी केही छोटो जानकारी लिने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब स्थानीय तहको निर्वाचन नजिक नजिक आइसकेको छ, यो माहौल वरिपरि देख्दाखेरि यो स्थानीय तहको निर्वाचनकै लागि केन्द्रित हो।
हो,
यो माहौल, यो भिडभाड स्थानीय तहको यस्तो निर्वाचन अरू केन्द्र स्तरको निर्वाचनका बेला मात्रै हुन्छ या अरू बेला पनि देख्न पाइन्छ यसको झलक?
अनि यो अब निर्वाचनको बेला अलिक बढी देखिने स्वाभाविक हो। अरू बेला पनि पार्टीका विभिन्न खालका गतिविधि हुँदा त देखिन्छन्, तर निर्वाचन भनेको चाहिँ नि सबभन्दा प्रमुख कुरो, यो बेलामा अलिक बढी देखिनु स्वाभाविक हो।
हरेक पार्टीहरू छन्, हरेक पार्टीले आफआफ्नै विधान लिएर आएका छन्। योभन्दा अगाडि जो उम्मेदवार बनेका थिए, जसले जितेका थिए, उनीहरूले यो गरेनन् 5 वर्ष कार्यकालमा, अब हामी यो गर्छौँ, हरेकको त्यही हुन्छ विधान होइन, समग्र रूपमा कुरा त्यही हुन्छ। तर अब एमाले चाहिँ यो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा जित्यो भने के परिवर्तन, के चाहिँ फरक गर्छ?
स्वाभाविक हो के भने तपाईँलाई प्रत्येक पार्टीहरूले मत माग्दाखेरि जनतासँग विभिन्न प्रतिबद्धताहरू जाहेर गर्नै पर्छ र उनीहरूले गर्ने पनि हुन्। बहुदलीय व्यवस्था भनेकै कामको प्रतिबद्धता हो, कार्यक्रमको र कामको प्रतिबद्धता हो। अब एमाले हिजो के गर्यो भन्ने कुरो तपाईँले एमाले जितेको ठाउँमा देख्नुभएको छ, एमाले सरकार भएको बेलामा देख्नुभएको छ। एमालेको पक्षमा आज जुन जनलहर छ त्यो जनलहरले के बताउँछ भने हिजो एमाले गरेको काम, हिजो एमाले विकास निर्माणको बारेमा, समृद्धिको, देशको राष्ट्रको समृद्धिको सवालमा गरेको कुरोहरू, राष्ट्रियताको सवालमा एमाले लिएको अडानहरू, संविधान कार्यान्वयनमा एमाले देखाएको तत्परताहरू, तिनैको समष्टि प्रतिफल हो अहिले एमालेको पक्षमा एउटा लहर छ। र एमाले के भन्छ भने गाउँ समृद्ध नहुन्जेलसम्म यो देश समृद्ध हुँदैन। गाउँको समृद्धि, गाउँका जनताहरूको, किनभने लेयर्स अफ पिपुल गाउँमा बस्छन् र हाम्रो उत्पादनको पनि मूल ठाउँ गाउँ हो। ती सबै कुरोलाई अगाडि बढाउनको लागि गाउँ समृद्ध हुनुपर्छ, गाउँमा चाहिने तपाईँलाई विकास निर्माणका कुरोलाई केन्द्रित गर्नुपर्छ। त्यो आधारमा हामी अहिले विभिन्न कार्यक्रमहरू लिएर गइरहेका छौँ।
हामीले नेपालमा एमाले यस्तो पार्टी हो जसले गाउँमा बजेट सोझै आउँदैन थियो, आफ्नो गाउँ आफै बनाऊ भनेर हामीले अभियान चलायौँ 51 सालको सरकारको पालामा। अहिले जति पनि गाउँमा सडकहरू बनेका छन्, विकास निर्माणका कुरोहरू भएका छन्, ती सम्पूर्ण कुरो नेकपा एमालेको कार्यक्रमको then हो भन्ने कुरो आम जनताले बुझेका छन्।
प्याकुरेलजी, यो समग्र रूपमा भइरहँदा के हुन्छ भने हरेक पार्टीले आज एमाले गरेको छ, भोलि काङ्ग्रेसले गर्छ, पर्सि राप्रपाले गर्छ, तर हरेक पार्टीको कटाक्ष के हुन्छ भने हामीले गरेको ठाउँ हेर्नुहोस्, हामीले यो गऱ्यौँ हुन्छ। यदि विकास निर्माणका काम सबै पार्टीले समानान्तर रूपमा गर्छन् भने यो कटाक्ष चाहिँ सबै पार्टीबाटै किन हुन्छ?
तपाईँ पत्रकार हो, तपाईँले समीक्षा गर्नु पर्यो। एमाले जितेको ठाउँ र अन्त तपाईँहरूले समीक्षा गर्नुभएको होला। हाम्रो दाबी छ, हामी अहिले पनि त्यो समीक्षामा ओर्लिन तयार छौँ। सप्तरी जिल्लामा हामीले दुईटा नगरपालिका जितेका थियौँ। त्यो दुईटा नगरपालिकाले गरेको काम र अन्य नगरपालिकाले गरेको काम तुलना गर्नु भने तपाईँ आफै बुझ्नुहुन्छ।
अब म तपाईँलाई लास्टमा एउटा क्वेसन सोध्दैछु। जब चुनावको बेला आउँछ, सर्वसाधारणहरू विशेष गरी जनताहरू हुन्छ नि, कोही नेतालाई हेर्न आउँछन् होइन, कोही सेलिब्रेटीलाई हेर्न आउँछन्, अनेक आफ्ना आकाङ्क्षा हुन्छ, त्यो बिचमा पनि कतिपयलाई थाहै हुँदैन, त्यसबाबत पनि आउँछन्। त्यो बिचमा कतिपयहरू आउँछन्, अब नेता चुनाव आउँदैछ, माहौल आउँदैछ, नेता आउँदैछ, मासुभात खान पाइन्छ, 1000-2000 रुपियाँ पैसा दिन्छन्, यो प्रलोभन यो बसालेको रीति जस्तो देखिन्छ होइन। अहिलेको स्थानीय तहको निर्वाचनमा यो पक्षलाई हटाउन नेकपा एमाले सक्छ कि सक्दैन?
नेकपा एमाले पैसा दिएर मासु भात खुवाएर भोज खुवाएर मान्छेको मत लिनुपर्छ भन्ने सोचको पार्टी नेकपा एमाले होइन। नेकपा एमाले मान्छेको मन जितेर मत लिने पार्टी हो। नेकपा एमाले आफूले गरेका कामहरू, आफ्ना उद्देश्यहरू, आफ्ना नीतिहरू लाई जनताको बिचमा राखेर जनताको अभिमत जितेर जाने पार्टी हो। अहिले हामी यहाँ बसेका छौँ, यहाँ साथीहरू आउनुभएको छ, कोही गाडी हुने गाडी लिएर आउनुभएको छ, मोटरसाइकल हुने मोटरसाइकल लिएर आउनुभएको छ। तपाईँ गएर सोध्नुहोस्, कसैलाई पनि हामीले 1 लिटर तेल दिएका छैनौँ, सबै आफआफ्नै लिएर आउनुभएको छ। यो पार्टीप्रतिको प्रतिबद्धता हो, हैन? पार्टीप्रतिको प्रतिबद्धता र पार्टीको कार्यक्रम चाहिँ हामी जानुपर्छ भन्ने चाहना हो। त्यसले गर्दा हरेकलाई त्यसरी तुलना गर्नु हुँदैन। नेपालको तपाईँहरूको पनि एउटा डार्क पक्ष के हो भने सबैलाई एउटै नजरियाबाट हेरिदिनु भएन, तथ्यमा गएर हेर्नु पर्यो।
स्वच्छ छ नेकपा एमाले।
स्वच्छ छ, हामी स्वच्छ छौँ, हामी इमान्दार छौँ, हामी जनताको पक्षमा छौँ, त्यसै कारण जनताको लहर आज छ।
दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका जिल्ला इन्चार्ज दिवाकर देवकोटाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ तयारी स्थानीय निकायको चुनावको लागि?
एकदम राम्रो छ।
केही बेर अगाडि मात्रै हामी मोटरसाइकलमा र्याली आइरहेका युवाहरूलाई भेट्यौँ। युवाहरूलाई सोध्यो तपाईँ के काम गर्नुहुन्छ? युवाहरूले भन्नुभयो म कतारमा छु, कोही वैदेशिक रोजगारमा हुनुहुन्छ। र ठ्याक्कै तपाईँ नै हामीले भेट्यौँ। यहाँ पछाडि आइएमई छ, आइएमई रेमिटान्सबाट चलेको देश भन्छ, रोजगार कहिले आउँछ?
रोजगार हाम्रो सरकार भने हामी रोजगार दिन्छौँ।
सरकार त दिएको थियो नि त, जनताले त पुरै विश्वास गरेर तपाईँहरूको सरकार बनाइरहेको।
हामीले हाम्रो सरकारको पालामा वैदेशमा जानु नपरोस्, रोजगारी होस् भनेर कम्तीमा हाम्रो आदरणीय नेता केपी शर्मा ओली नेकपा एमालेको सरकारले 100 दिनको रोजगारको ग्यारेन्टी गरेको छ र अन्य कुरोमा अब बिस्तारै देश आत्मनिर्भरतातिर जान्छ र अहिले बन्ने फेरि पनि आगामी चुनावमा
युवाको एउटै मुद्दा म यहाँ देखौँ, यहाँनिर यहाँबाट हेरौँ, यो आइएमई रेमिटान्सबाट चलेको देश भन्छ युवाहरूले। यो देशका जनताले रोजगार खोजेका छन्, चिल्लो बाटो खोजेका छन्, तर नेताहरू चिल्लो गाडी खोजेका छन्। परिवारका सदस्यहरूलाई कहाँ सेटिङ गर्ने त्यो मात्रै खोजिरहेका छन्, हो कि होइन?
बिल्कुल झुट कुरो हो। हाम्रा आदरणीय नेताको न छोरा छ न छोरी छ न उहाँले नातावाद कृपावाद गर्नुभएको छ।
मैले तपाईँको आदरणीय नेताको कुरा भने होइन,
सुन्नुहोस्, मेरो बारेमा भन्नुहुन्छ मेरो न सुन्नु, व्यक्तिगत मेरो होइन, हामी नाता हेर्नु, हामीले नेतृत्वमा बसेको नेताहरूलाई कसले के गर्यो, कुन पार्टीले के गर्यो म भन्दिनँ,
तपाईँ अन्य नेता, नेतृत्वमा बसेका नेताहरू, मधेसवादी दलहरूसँग कतिको चुनौती छ? किनभने केपी शर्मा ओली आइरहँदा यहाँ दर्जनौँ मान्छे घाइते भएका थिए, कैयौँले ज्यान गुमाएका थिए। औद्योगिक क्षेत्र थाहा छ नि हजुरलाई?
एकदम बिल्कुल थाहा छ। त्यो बेला पुष्पकमल दाहाल प्रधानमन्त्री हुन्थ्यो, गृहमन्त्री तपाईँको नेपाली काङ्ग्रेसको वीरमेन्द्र हुन्थ्यो, नेकपा एमालेको सर्वदलीय अध्यक्ष मात्र होइन, त्यहाँ हाम्रो प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल आदि हाम्रो होल टिम आएको थियो। यो षड्यन्त्रपूर्वक ढङ्गबाट आरोप केपी ओलीलाई लगाइयो, गोली जाने बिलमेनीको इसारामा गरियो। रह्यो कुरो तपाईँको भने मधेसवादी दलमा निश्चित नेपाली काङ्ग्रेस सरकारमा भएकोले त्यो गोली चलाउने अब जसको भए पनि नेपाली काङ्ग्रेसले लिनुपर्छ, पुष्पकमल दाहाल लिनुपर्छ हामीले।
गोली चाहिँ बिमले निधिको इसारामा चल्यो।
र अझै तपाईँले मधेसको कुरो भन्नु, उहाँहरूले ऐलान गर्नुभएको थियो जति पनि शहीद भएका छन् मधेसमा 50 लाख रुपियाँ दिन्छु। आज एउटा पनि शहीदलाई 1 लाख रुपियाँ पनि उहाँहरूले दिन सक्नुभएको छैन। झुटको खेती उहाँहरू निश्चित उहाँहरूले जति पनि शहीद भएका छन् उहाँहरूलाई 50 लाख दिन्छु भन्नु थियो।
उहाँहरूले घोषणा गर्नुभएको थियो 50 लाख दिन्छु भने।
आज खोइ
नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रभु शाहको केन्द्रीय स्तरको नेताको स्वागतका लागि नेकपा एमालेको यो र्याली तपाईँहरू देख्न सक्नुहुन्छ। स्थानीय तहको निर्वाचनलाई केन्द्रित गर्दै प्रभु शाह आउनु भएको छ र प्रभु शाहको स्वागतका लागि भन्दै एमालेका नेता तथा कार्यकर्ताहरू यो लामो लस्करसहित प्रभु शाहलाई स्वागत गरिरहेको देख्न सकिन्छ। कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो? कुन ठाउँबाट?
धनगढीबाट।
कुन नेतालाई भेट्न आउनु भएको?
यो नेता रविन्द्र शाहले।
रविन्द्र शाह कुन पार्टीको?
सूर्य छाप एमाले पार्टी, एमाले पार्टी।
एमाले पार्टीको हो। एमाले पार्टीले के गर्छ भन्ने जस्तो लागेर आउनुभएको यहाँ?
यो हामीलाई थाहा छैन।
यत्तिकै आउनु भएको कि एमालेको कसैले तपाईँहरूलाई आउनुपर्छ भनेर बोलाएको हो?
हो।
कता आयल छी अहाँ सब? कथी के जुलूस छियै? सुरुज छाप के जुलूस छियै? कतऽ से आयल छियै? कोन नेता आबि रहल छै? नेता के नाम नहीं मालूम यऽ। एहि बेर भोट केकरा देबै? कांग्रेस में? कहू न कहू।
कांग्रेस पार्टी।
कांग्रेस पार्टी। दर्शकबिन उहाँहरू हेर्नुहोस्, यो जनता हो, उहाँ चाहिँ एमाले को झन्डा बोक्नु भएको छ र कङ्ग्रेसमा भोट दिने।
चुनावको समयमा जब चुनाव आउँछ, नेता तथा कार्यकर्ताहरू आम सर्वसाधारणलाई आफ्नो लहर देखाउनको लागि कुन हदसम्मको काम गर्छन् भन्ने कुरा योबाट स्पष्टीकरण हुन सक्छ। यो ट्र्याक्टर हो। यो यस्तो टन्टलापुर घाममा स्थानीयहरू धेरैजना महिलाहरू हुनुहुन्छ, आमा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरू ट्र्याक्टरमा जाँदै हुनुहुन्छ एमालेको कार्यक्रमका लागि। खासमा के का लागि आउनु भएको छ त्यो जानकारी पनि छ कि छैन हामी जान्ने प्रयास गर्नेछौँ। के को जुलुसमा आउनु भएको?
एमाले पार्टीको जुलुसमा।
भोट केमा हाल्ने?
एमालेमा।
एमालेको चिन्ह के हो?
सुरुज छाप।
सूर्य छाप हो।
हो।
अनि कसले भनेर आउनु भएको तपाईँ?
रामनाथ साउजीले।
रामनाथ साउजीले भनेर आउनु भएको हो।
हो हो।
अनि तपाईँहरू यो गाडीमा नलिएर तपाईँहरू यो ट्र्याक्टरमा आफै बसेर आउनु भएको कि उहाँहरूले बसाल्नु भयो?
होइन, उहाँले भनेको हिँड हिँड मेरोसँग भनेर जुलुसमा गाडीमा हामीले लगिदिन्छु, हामीले हिँड्नु नसके भनेर गाडीमा लगिदिन्छु भनेर अनि हामीहरू आएको गाडीमा।
ए गाडी यो त सामान बोक्ने ट्र्याक्टर हो नि, यसमा हालिदिनु भएको तपाईँहरूलाई?
हो।
दर्शकबिन, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, तपाईँहरू सुन्नु पनि भयो, यो ट्र्याक्टरमा बसेर जुलुस हेर्न आउँदै हुनुहुन्छ एमालेको र जसले उहाँहरूलाई जाउँ भनेर आह्वान गरेको थियो उहाँहरू बाइकमा जानुभयो। तर यो टन्टलापुर घाममा तपाईँहरूलाई गाह्रो हुन्छ, हामी तपाईँहरूलाई ट्र्याक्टरमा बसालिदिन्छौँ, आउनुहोस् भनेर उहाँहरू महिलाहरू आमा दिदी बहिनीहरू यो घाममा यो ट्र्याक्टरमा बसेर एमालेको जुलुस हेर्न जाँदै हुनुहुन्छ। हेर्नुहोस् हाम्रो देशको अवस्था र हाम्रा नेताहरूको अवस्था। चुनावको टाइममा स्थानीय सर्वसाधारणहरूलाई घरबाट उठाएर यसरी ट्र्याक्टरमा हालेर जुलुसमा हिँड्न पठाइन्छ, तर उनीहरू के खान्छन्, केमा जान्छन् होइन, उनीहरूको सामान्य व्यवस्थाको कुरा त टाढाको कुरा हो, उनीहरूका भौतिक पूर्वाधारका विकासका कुराहरूलाई पछाडि नै पारिन्छ। तर जनलहर देखाउनको लागि ट्र्याक्टरमा स्थानीयलाई हालेर जुलुस हेराउन लगिन्छ। सर, अब जस्तै स्थानीय तहको निर्वाचन आइरहेको छ होइन, यो लहर हेर्दाखेरि के देखिन्छ, त्यसैलाई केन्द्रित हो भन्ने लाग्छ। के यो स्थानीय तहलाई केन्द्रित कार्यक्रम हो आजको?
होइन, आज यो स्थानीय तहभन्दा पनि नेपाल एउटा ध्रुवीकरणमा लागिरहेछ, एमालेमय हुँदैछ, देश एउटा समृद्धितिर जान्छ। स्थानीय तह यसको एउटा जनमत सङ्ग्रह जस्तो।
बोधे बर्साइन नगरपालिकामा नेकपा एमालेको भव्य प्रोग्राम रहेको छ, जहाँ प्रमुख अतिथिको रूपमा प्रभु शाह आएका छन् र हामी हेर्न सकिरहेका छौँ स्टेजमा प्रभु शाह, ताज प्याकुरेल, जिल्ला इन्चार्ज दिवाकर देवकोटा लगायतका शीर्ष नेताहरू यहाँ मञ्चमा आइपुगेका छन्। यसैसँगै हामी देखाउँ यतापट्टि यो दृश्यहरू हामी देखाइरहेका छौँ। नेता कार्यकर्ताहरू यसरी यो नेताको भाषण सुन्न यहाँ आइपुग्नु भएको छ। प्रमुख अतिथिको रूपमा रहेका एमालेका चर्चित नेता प्रभु शाह यहाँ आइपुग्नु भएको छ र आगमनसँगै हामी हेर्न सकिरहेका छौँ बालबालिकाहरूको बाक्लो उपस्थिति छ। जनता आजित भइसकेका छन् र ती जनताहरूलाई लोभ्याउनका लागि यसरी स्टेजमा प्रोग्राम भइरहेको छ। यो सांस्कृतिक प्रोग्राम हेरौँ, यतापट्टि हामी हेरौँ, यहाँ हेरौँ।
यो सांस्कृतिक प्रोग्राम दिएर जनतालाई बोलाइरहेका छन्। अब पनि जनता जाग्ने कि नजाग्ने? यहाँ यी जनताहरू नेताको भाषणभन्दा पनि यो डान्स हेर्न आएका छन्, नृत्य सांस्कृतिक प्रोग्राम हेर्न आएका छन्। हामीले देखाइसकेका छौँ, अधिकांश झन्डावाला गाडीमा बसेका कार्यकर्ताहरूले भनिरहेका थिए हामी कलाकार हेर्न आएका छौँ। कथी ल्यायल छियै त?
पार्टीके बुझेलै बात, पार्टीमे रहै पार्टीके बात बुझेलै।
ऐसे पहिले कोन पार्टीमे छलियै?
एहीमे छलियै।
की काम करै छियै अहाँ?
हमे विद्यार्थी छी, पढ़िते छियै अखनी।
पढ़िते छियै? कथी पढ़ै छियै?
BEd।
BEd. ई पैर केना भेल?
बचपने से।
बचपने से छै। कोनो नेता सब कुछो करलक कि नहि अहाँके?
नहि, अखनी तक नहि कुछो भेल।
कोनो नेता कुछो नहि करलक। दर्शक पनि म जानकारी गराउँ, यो उहाँको अवस्था हो, कुनै नेताले केही गरेका छैन। पुरुषहरू यहाँ बसेका छन् भने महिलाहरू यता बसेका छन्। खास गरी यो पुरुष र महिला के का लागि आएका छन्? नेताका भाषणका लागि कि सांस्कृतिक कार्यक्रम र झुम्का र ठुम्का हेर्न लागि आएका छन्? यो हामी सोध्छौँ। एहिबेर कुन पार्टीके भोट देबै?
अब समय अनुसार।
डान्स के रे?
डांस बहुत निक।
डान्स देखेर आयल छी कि नेताके भाषण?
दोनों काम करे।
दुनू काम करे आयल छी।
हाँ।
अहाँ सब कथी आयल छियै?
नेताको भाषण केहन नीति छै, केहन ओकर भाषण छै से
अखनी तक ई देशमे कोनो नेता बढ़िया लागैया? मनमे छातीमे हाथ राखि के कहू तऽ।
एखन तलिक तऽ नहिए लागल, नहि लागल।
अखनी तक नहीं लागल यऽ। यो ईमानदारिता हो, तराईको जनताको ईमानदारिता हो। उहाँले भन्दै हुनुहुन्छ अहिलेसम्म कुनै पनि नेताले राम्रो काम गरेन, हो कि होइन? डान्स प्रोग्राम कस्तो लाग्यो?
डान्सको कुरा के गरौँ, यसको कार्यक्रमै राम्रो छ, नेताहरू राम्रो आएछ।
डान्स को को नेता आएको छ?
अब नेता त सुमन प्याकुरेलजी छ, दिवाकर देवकोटा छ, तपाईँको मन्त्रीजी प्रभु शाह आउनुभएको छ, सबै थोकहरू छ।
योभन्दा अगाडि 5 वर्षसम्म यो ठाउँमा, यो गाउँमा प्रोग्राम भएको थियो?
एमालेको प्रोग्राम यहाँ भएको थिएन, भर्खरै यहाँ भइरहेछ अहिले, भन्दा पहिले भएको थिएन।
चुनावको मुखमा आएर किन यो प्रोग्राम हुँदैछ?
अब के यो त तपाईँ अब सोध्नुहुन्छ भने त अब चुनावको मुखमा अब उहाँहरू नेताहरूलाई थाहा होला, उहाँ मञ्चमा नेताहरू आउनु भएको छ, उहाँहरू
यसपालि कसलाई भोट दिने?
यसपालि अब विचार गरौँला नि, यसपालि
ल कार्यक्रम यहाँ सूर्य झन्डाको
विचार गरौँला नि, भोटको कुरा हो।
केकरा भोट देबै एहिबेर?
आब हमरे कहना से हेतै, हमरा बेटा
एहिबेर मैया केकरा भोट देबै?
जे जीततै तकरा देबै की जीतना चाही ने।
एमाले के भोट देबै कि नहि?
हे जे देबै सबके देबै, कांग्रेसो के एमालेसो के सबके।
कांग्रेस के केकरा देबै? सबलाई भोट दिनुहुन्छ उहाँ, काङ्ग्रेस एमाले माओवादी सबलाई भोट दिनुहुन्छ उहाँ। केकरा भोट देबै?
एमाले
एमाले के। केकरा भोट देबै अहाँ सब? केकरा भोट देबै?
एमाले के
एमाले के। एमाले के राष्ट्रिय अध्यक्ष के नाम मालूम यऽ?
नहि छै।
नाम नहीं मालूम यऽ?
नहि।
कांग्रेस के देबै कि नहीं?
हँ देबै,
कांग्रेस के माओवादी के?
हम नहि बुझै छी से सुनतै।
कांग्रेस एमाले माओवादी तिनटैलाई भोट दिनुहुन्छ। हेर्नुहोस् हाम्रो देशका जनताहरू कतिका जागरुक छन्, तिनटै पार्टीलाई भोट दिने हो। अब तिनटै नेताजीहरू यो रिपोर्ट हेरेर खुसी बनाउनुहोस्, खुसी हुनुहोस्, किनभने तिनै पार्टीलाई भोट दिनुहुन्छ उहाँहरूले। बाबा केकरा भोट देबै एहिबेर?
हाँ, ओकरे छियै हम, क्लियर छियै ओकरे।
केकरा
जहाँ देखल के चाह।
केकरा नाम कहू न, केकरा भोट देबै?
भोट देबै एमाले के।
एमाले के, कांग्रेस वाला के, माओवादी के,
नहि, माओवादी अमित शाह छियै।
फोरम के?
हँ, आ ई कथी छियै?
फोरम के। ई कथी के छै कहू न?
एकपा का एकपा वाले।
एकपा।
हँ
यो एकपा भन्दै हुनुहुन्छ उहाँ, यो नेकपाको हो, नेकपा।
हँ।
दर्शक पनि यो बोधे बर्साइन नगरपालिका वडा नम्बर 1 कार्यालयको छेउमै कम्पाउन्डमै यो कार्यक्रम भइरहेको छ। यो बोधे बर्साइन नगरपालिका वडा नम्बर 1 को कार्यालयको अगाडि कार्यक्रम भइरहेको छ। हामीले यहाँका जनतालाई सोधेका थियौँ, योभन्दा अगाडि 5 वर्षसम्म एमालेका कुनै नेता कार्यकर्ताहरू यहाँ आएको थियो कि थिएन? तर जनताले भनिरहेका छन् आएको छैन। दर्शकबिन, पछाडिको जुन भिड छ यो नेताको भाषण सुन्नलाई आएको भिड जस्तो लाग्न सक्छ, तर अधिकांश मान्छेलाई थाहा छैन कार्यक्रम के हो। उहाँहरू त नृत्य र सांस्कृतिक कार्यक्रम हेर्नलाई यहाँ आउनुभएको छ। आदरणीय नेताजीहरू, जनतालाई झुक्याउने काम नगर्नुहोस्, जनता जागिसकेका छन्। सायद हुनसक्छ यो रिपोर्टिङ गरिरहँदा एमालेका नेताहरूले हामीलाई विपक्षी भन्न सक्छ होला, तर हाम्रो क्यामेरामा कुनै एडिटिङ हुँदैन। जस्ताको त्यस्तै जुन प्रश्न सोध्छौँ जस्ताको त्यस्तै उत्तर खोज्छौँ र जस्ताको त्यस्तै हाम्रो एसटिपी खबरमा देखाउने प्रयास गर्छौँ। यो साँच्ची नै अलि जोखिमपूर्ण पत्रकारिता हो, तर हामी गर्छौँ।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ चुनावको समयमा जब चुनाव आउँछ नेता तथा कार्यकर्ताहरू आम सर्वसाधारणलाई आफ्नो लहर देखाउनको लागि कुन हदसम्मको काम गर्छन् भन्ने कुरा योबाट स्पष्टीकरण हुन सक्छ। यो ट्र्याक्टर हो, यो यस्तो टन्टलापुर घाममा स्थानीयहरू धेरैजना महिलाहरू हुनुहुन्छ, आमा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरू ट्र्याक्टरमा जाँदै हुनुहुन्छ एमालेको कार्यक्रमका लागि। खासमा के का लागि आउनु भएको छ त्यो जानकारी पनि छ कि छैन हामी जान्ने प्रयास गर्नेछौँ। तपाईँ कहाँबाट आउनुभयो?
कथी कुसमाहार।
कुस्माबाट। कसले लिएर आएको तपाईँलाई?
हाँ, कथी कहलकै जुलूसमे।
जुलूसमे जाइ छै हमरो।
के को जुलुस हो यो थाहा छ?
हँ,
के को जुलुस हो थाहा छ तपाईँलाई?
एमाले पार्टीके।
एमाले पार्टीको जुलुस हो।
हँ,
कसले भनेर आउनुभयो तपाईँ?
धनगढ़ी जाइ छै हमरो।
कहाँदेखि आउनुभयो?
कुसमार बाटे।
अनि यहाँ आउँदाखेरि पैसा दिन्छु केही दिन्छु भनेर बोलाएको हो तपाईँहरूलाई?
नहि, पैसा कथी करू हमरो लए कऽ?
खानेकुरा केही दिन्छौँ हामी भनेनन्?
नहि,
के हेर्न आउनु भएको यहाँ? कसलाई हेर्न आउनु भयो?
नहि लेने छै हमरो पैसा।
कसलाई हेर्न आउनु भएको?
गई बदले नहि छै। जकरा से बदले।